आज हामीसँग त प्रेस फ्रिडमको कुराहरू छ, प्रेसमाथि प्रतिबन्ध लगाउन पाउँदैन, संविधानले नै रोकेको छ। त्यसैले हामी अहिले लिबरल डेमोक्रेसीमा छौँ। रासोपा पनि त्यही अन्तर्गत अहिले के छ भने दलहरू दर्ता संविधान निर्वाचन आयोगमा हुन्छन्, दलहरू दर्ता, सङ्घ संस्थाहरू सिडिओ कार्यालयमा दर्ताहरू हुन्छन्, विद्यार्थीहरूका रेस्पेक्टेड विद्यार्थीहरूका सङ्गठनहरू आफ्नो आफ्नो पार्टी कार्यालयमा दर्ताहरू हुन्छन्। त्यो भातृ सङ्गठन भन्छ नि, जसको भातृ सङ्गठन हुँदैन त्यो सिडिओ कार्यालयमा दर्ता गर्नुपर्छ। जसका भातृ सङ्गठनहरू हुन्छ त्यो आफ्नो दलले नै त्यसलाई मान्यता दिएर चलाएको हुन्छ, भातृ सङ्गठन मातृ सङ्गठनहरूले गरेको हुन्छ। त्यसैले हामी लिबरल डेमोक्रेसीमा छौँ भनेर मैले यति निवेदन गरेँ। त्यसैले अहिले जुन उहाँहरूलाई लाग्यो होला, मैले यहाँनिर हेरेँ वार्तापत्रमा कि कलेजहरूमा स्कुलहरूमा सङ्गठनहरूलाई मतलब काम गर्न दिन हुँदैन भन्ने छ। जुन दिन विद्यार्थी सङ्गठन बन्द गर्नुहुन्छ त्यस दिन रासोपाको पार्टी पनि बन्द हुन सक्छ।
विद्यार्थीको सङ्गठनलाई प्रतिबन्ध गर्ने कुरा त हाम्रो डिग्निफाइड लाइफको विरुद्धमा पनि छ अनि हाम्रो राइट टु लाइफको पनि विरुद्धमा छ। अब हाम्रो विद्यार्थी सङ्गठनलाई चाहिँ प्रतिबन्ध गर्ने हो भने हामीले राइट टु लाइफको इन्जोय कसरी गर्न सक्छौँ? संविधानले ग्यारेन्टी गरेको त्यो कुराको हामीले अनुभूति, त्यसको उपयोग हामीले कसरी गर्न सक्छौँ? सम्भावना छैन। त्यस हुनाले मैले यो कुरा धेरै इलेबोरेट गर्न चाहन्न कि विद्यार्थी सङ्गठनको अस्तित्वको विषय त हाम्रो राइट टु लाइफसँग जोडिएको छ। त्यति मात्रै होइन, विद्यार्थी सङ्गठनको अस्तित्व अथवा विद्यार्थी सङ्गठनको महत्त्व त हाम्रो देशको लोकतन्त्रसँग पनि सोझै जोडिन जान्छ। अर्थात् हाम्रो संविधानले अङ्गीकार गरेको जुन पोलिटिकल सिस्टम छ त्यो पोलिटिकल सिस्टमसँगै सोझै लिङ्कअप हुन जान्छ। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने हो भने लोकतन्त्र रहँदैन, हाम्रो पोलिटिकल सिस्टम जुन संविधानले अङ्गीकार गरेको छ त्यो सिस्टमै रहँदैन। अर्थात् संविधानमा उल्लेख भएका विधिशास्त्रसँग सम्बन्धित सिद्धान्तहरू र राजनीति शास्त्रसँग सम्बन्धित सयौँ सिद्धान्तहरूले काम गर्दैन। विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध गर्ने हो भने संविधानमा अन्तर्निहित सयौँ सिद्धान्तले काम गर्न छोड्छ। अब कुरा त सजिलो रहन्छ नि त, कुरा त सामान्य रहन्छ नि त, कुरा त धेरै गम्भीर छ। हो, त्यसो भएको हुनाले अब मैले हम्बल्ली के भन्न चाहन्छु भने यो विद्यार्थी सङ्गठनको तर्फबाट अगाडि बढाएको कार्यक्रम त विद्यार्थीको मात्रै रहेन, यो त हामी सबै नागरिकको।
आफ्नो नजिक भएको विचारसँग सम्बन्धित पार्टी सरकारमा हुँदाखेरि पनि ती विद्यार्थी सङ्गठनहरू सडकमा आएका छन् तिनका विरुद्धमा। त्यो अत्यन्त राम्रो कुरा हो, त्यो अत्यन्त राम्रो कुरा हो। त्यो जोगाइराख्नुपर्छ, त्यो जोगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि विगतमा भएका विकृतिलाई हेरेर अब त्यो विकृति आउन दिन्न भनेर विद्यार्थी सङ्गठन नियन्त्रण गर्न भन्नेको त्यो मूर्खता सिवाय अरू केही पनि होइन। नियमन गर्नुहोस्, कानुन बनाउन सरकारले नियमन गर्न के कुरा गर्नुपर्छ। विश्वविद्यालय सम्बन्धी जुन कानुनहरू ऐनहरू बनाइएको छन्, हामीसँग 20-22 वटा कतिवटा विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयसँग प्रत्येक कानुन चाहिँ संशोधन गर्नु पर्यो।
म तपाईँलाई यति मात्रै भन्छु, नेपालमा विद्यार्थी सङ्गठन बनेको, नेपालको विद्यार्थी सङ्गठनको आन्दोलनको इतिहास भनेको एउटा मात्र त राजनीतिक आन्दोलन हो, चाहे त्यो राणा विरुद्धको होस्, चाहे त्यो पञ्चायत विरुद्धको होस्, चाहे ज्ञानेन्द्र शाह विरुद्धको होस्। यदि यो सङ्गठनमाथि, यी सङ्गठनहरूमाथि जसले सचेततापूर्वक राजनीतिमा भएको गडबडीमाथि यिनले धावा बोल्छन्, त्यसलाई पहिले कानुन रूपमा ठिक गरिदिएपछि बोल्न नसक्ने भएपछि नेपालमा मसा फाँसीवादको अभ्यास गर्न पाइन्छ भन्ने तरिकाले ल्याएको कुरा हो। यो सामान्य कुरा होइन। यो अहिले विद्यार्थीमाथि लाउँछ, ट्रेडरमाथि लाउने भनेकै छ, बिस्तारै पार्टीहरूमाथि लाउँछ। कुरा त यो हो नि। अर्को कुरा हेर्नुहोस्, तपाईँले कहिले कहिले छासा सुझाव उठाउनुहुन्छ, केही विद्यार्थी सङ्घले उठाउँछन्, निःशुल्क शिक्षा भनेको छ। मलाई फेरि 23 गतेको, 22-23 गतेको आन्दोलनको याद आयो कि 20-21 गते निजी बोर्डिङहरूले के गरे भने, यहाँ कोही हुनुहुन्छ नि, म भन्न तयार छु, पहेँलो गाडी कहाँ तेर्साए, पहेँलो गाडी कहाँ तेर्साए, तपाईँले हेर्नुभएको छ यो पहेँलो गाडी पुरा माइतीघर मण्डलदेखि वरिपरि त्यसैभरि पहेँलो गाडी तेर्सियो।
जेनजी आन्दोलनको जग त्यो पनि होइन।
यो अनिर्वाचित तानाशाही भन्दा चाहिँ निर्वाचित तानाशाही डेन्जरस हुन्छ होइन। तर अहिले चाहिँ हामी यो तानाशाही भन्दा पनि हामी चाहिँ अहिले फाँसीवादतिरै गइरहेको छौँ होइन। अनि यो अधिनायकवाद, तानाशाह र फाँसीवादमा के फरक छ भन्दाखेरि एउटा कुरा भनेको फाँसीवादमा चाहिँ तानाशाहमा त तपाईँको तानाशाहीको एउटा माथि लेयर हुन्छ, फाँसीवादमा चाहिँ जनता नै त्यो तानाशाहीसँग आइडेन्टिफाई गर्छ कि होइन। भन्नु खोजेको जुन प्यारामिलिटरीको कन्सेप्ट छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले अब अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको पार्टी, रुलिङ पार्टीको विरुद्धमा केही बोल्नुभयो भने पार्टीको झोले त भइ नै हाल्यो, साधारण जनताहरू पनि पुरै उर्लेर आफै अफेन्डेड भएर आउँछ होइन। त्यो छैन जुन त्यो किन भइरहेको छ त? इभन मैले नै गरेँ भने मैले अहिले सरकारको विरोध गर्दाखेरि मेरै साथी आफन्तहरू मसँग झगडा गरिरहनु भएको छ कि।
धेरै यो आन्दोलनबाट प्राप्त गरेका उपलब्धि गुम्ने स्थितिका खतराहरू छन्। यो खतराको लागि हामी सचेत छौँ। चेतनामूलक हाम्रो अभिव्यक्तिहरूले यो सरकार प्राप्त गरेको उहाँहरूलाई नै जानकारी छैन, कुन हिसाबले यो सरकार प्राप्त भयो सरकारलाई नै थाहा छैन। र अहिले अनमत्त तरिकाले यो बाटो थुन्दा पो हुन्छ कि त्यो बाटो थुन्दा पो हुन्छ कि भनेर उहाँहरू कन्फ्युजन हुनुभएको छ। हुँदाहुँदै अस्ति कानुन व्यवसायीहरूलाई सिंहदरबार प्रवेश गर्न निषेध गरिएको छ भनेर सूचना आयो। एकै दिनको पत्रले अब सिंहदरबारभित्र जान पाउने छुट दिएको छ। यो जेनजीहरू यो पुस्ताले प्राप्त नगरेको उपलब्धि प्राप्त गरेका उन्मुक्त भएका छन्। सत्ताको स्वरूपमा उन्मुक्त भएकालाई यहाँहरूले गर्ने खबरदारी नै हो।
आफ्नो नजिक भएको विचारसँग सम्बन्धित पार्टी सरकारमा हुँदाखेरि पनि ती विद्यार्थी सङ्गठनहरू सडकमा आएका छन् तिनका विरुद्धमा। त्यो अत्यन्त राम्रो कुरा हो, त्यो अत्यन्त राम्रो कुरा हो। त्यो जोगाइराख्नुपर्छ, त्यो जोगाइराख्नुपर्छ। त्यसले गर्दाखेरि विगतमा भएका विकृतिलाई हेरेर अब त्यो विकृति आउन दिन्न भनेर विद्यार्थी सङ्गठन नियन्त्रण गर्न भन्नेको त्यो मूर्खता सिवाय अरू केही पनि होइन। नियमन गर्नुहोस्, कानुन बनाउन सरकारले नियमन गर्न के कुरा गर्नुपर्छ। विश्वविद्यालय सम्बन्धी जुन कानुनहरू ऐनहरू बनाइएको छन्, हामीसँग 20-22वटा कतिवटा विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयसँग प्रत्येक कानुन चाहिँ संशोधन गर्नु पर्यो। संशोधन गरेर त्यसको नेतृत्व कसरी चयन गर्ने त्यो कुरा चाहिँ सोच्नु पर्यो नि। त्यतातिर नसोच्ने, नियमन गर्ने र कानुन बनाउनेतिर सुशासनतर्फ नजाने हो भने विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाएर हुन्छ? त्यो कसरी हुन सक्छ? मूल सुध्रिनु पर्यो। ल एकछिनलाई मान्नुहोस्, अहिलेको सरकार प्रमुखले घुस खाँदैन, घुस खाएन,